नमस्कार दर्शकवृन्द, कार्यक्रम ज्योतिष परामर्शमा यहाँलाई स्वागत छ। आज आइतबार हामी न्युयोर्क समयअनुसार प्रत्येक साताको शनिबार 8 बजे यहाँहरू समक्ष उपस्थित हुने बाचा गरेका थियौँ, तर कारणवश हिजो हामी उपस्थित हुन सकेनौँ र आज आइतबार 8 बजे न्युयोर्क समयअनुसार यति बेला बेलुकीको 8 बजेको छ, हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँहरू सबैलाई कार्यक्रम ज्योतिष परामर्शमा स्वागत छ र हामीसँग हुनुहुन्छ हाम्रो यो नियमित कार्यक्रममा हामीलाई साथ सहकार्य र प्रेरणा दिँदै आउनुभएका न्युयोर्कका सुपरिचित जो गोल्ड मेडलिस्ट हुनुहुन्छ ज्योतिषाचार्य गुरु मित्र शर्मा हुनुहुन्छ। गुरु मित्र शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ लगभग 32 वर्ष यो क्षेत्रमा बिताइसक्नु भएको छ र 32 वर्षको अनुभवले उहाँ खारिनु भएको छ र उहाँको यो अनुभवलाई हामी यहाँहरूको भविष्य फलसँग जोडेर यहाँहरूका विशेषता, यहाँहरूका विशेष गरी भविष्यसँग जोडिएका सवालमा केन्द्रित रहेर हामी यहाँहरूको समस्यालाई हल गर्ने प्रयत्न गर्नेछौँ। र यो कार्यक्रम मूलत यहाँहरूकै लागि भन्नाले निःशुल्क रूपमा सुरु गरेको कार्यक्रम हो। र आउनुहोस्, विश्वभरबाट हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी पुनः एकपटक हार्दिक स्वागत गर्दछौँ। र आजको कार्यक्रममा हामी विशेष गरी यहाँहरूको सवाललाई हामी प्राथमिकताका साथ क्रमबद्ध ढङ्गले प्रस्तुत गर्नेछौँ र यहाँहरूलाई जानकारी गराउँ कि एउटा समस्या जस्तो यहाँले लेख्नुभयो भने आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय एकदमै स्पष्ट लेखिदिनुहोला। त्यो भयो भने हामीलाई हेर्नको लागि धेरै सजिलो हुनेछ। र यो यहाँहरूको घर परिवारसँग सम्बन्ध, प्रेम, यी यावत विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कुनै एउटा विषय चुज गर्नुपर्ने हुन्छ, कुनै एउटा विषयमा लेखिदिनुहोला ताकि हामीलाई त्यसको उत्तर दिन सहज होस् र धेरैभन्दा धेरै दर्शकहरूको समस्यालाई हामीले समाधान गर्न सकौँ। यो आग्रह अनि यो अनुरोध सँगसँगै हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यही आग्रह गर्दै तपाईँहरूको भविष्य फल तपाईँ देखाउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो जन्ममिति, अङ्ग्रेजी जन्ममिति अङ्ग्रेजीमा लेख्नुहोला र त्यसै गरी जन्मस्थान र जन्म समय लेखेर हामीलाई प्रेषित गर्नुहोला। एउटै सेन्टेन्समा लेख्नुभयो भने अझ त्यो सजिलो हुनेछ। र यो आग्रह, यो अनुरोध सँगसँगै हामीसँग यो बिचमा धेरै दर्शकहरूले हामीसँग इनबक्समा, च्याट बक्समा, त्यसै गरी इमेलमा हामीलाई लेख्नुभएको थियो र हामीले उहाँहरूको यो टिपोटलाई पनि टिपिसकेका छौँ। र सबभन्दा पहिला आज हामी सुरज पौडेलको एउटा समस्या अथवा उहाँको भविष्य फललाई हामीले पहिलो एउटा प्रश्न बनाएका छौँ। गुरु मित्र शर्माले यसलाई हेर्दै हुनुहुन्छ। सुरज पौडेलको लगभग लगभग तपाईँको जन्मफल उहाँले निकालिसक्नु भएको छ। गुरु रेडी हुनुहुन्छ?
रेडी छ, ल।
ओके। सुरज पौडेल, तपाईँ यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले आफूले लेखेर पठाउनु भएको जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार तपाईँले सोध्नु भएको विषयमा उहाँले प्रस्ट्याउँदै हुनुहुन्छ, कृपया हेर्नुहोला।
नमस्कार सुरज पौडेलजी, तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। र तपाईँको यो जन्ममिति आइसकेको छ 2 अगस्त 1989 अनि बिहान 9 बजे भन्ने छ। यसअनुसार तपाईँको कुण्डली पनि तयार भयो। यसमा देखिएको छ शुक्रको महादशा चलिरहेको छ तपाईँलाई। शुक्रको महादशामा 2017 जुनदेखि 2020 फेब्रुअरी यो समय भनेको तपाईँको विवाह गर्ने समय नै चलिरहेको छ। तपाईँको यो चिना अनुसारको विवाह गर्ने समय यसमा देखिएको छ, तर विचारले दिएको छैन भन्छ। अब यो विचार भनेको आफ्नो केही कतै अब आफैले डिसाइड गर्न नसकेका कुराहरू हुनसक्छ। तपाईँले अलि चाँडै फिक्स गर्न सक्नुभएको छैन डिसिजनमा। एकपालि पुष्पराज भन्ने येल्लो सेफायर अङ्ग्रेजीमा भन्छ, त्यो पत्थर लाएर हेर्नुहोस्। तपाईँको विवाह चाहिँ 2020 फेब्रुअरीभित्रमा भयो भने भयो, भएन भने 2027 अप्रिलसम्म हुँदैन। एउटा त्यो भयो। शिक्षाको क्षेत्रमा तपाईँलाई अहिले शुक्रको दशा छ। शुक्रको दशामा विचारले अब यो चाहिँ पढ्न चाहने कुरा त एकदम राम्रो देखाइरहेको छ, तर पढाइमा तपाईँले सबै कुरा चाहेर पनि टाइम दिन नसके जस्तो देखिरहेको छ। तपाईँ कहीँ बिजी भएर होला, केही होला, तपाईँले चाहनुहुन्छ पढ्नलाई, एकदम राम्रो देखिरहेछ, विद्या स्थानमा दृष्टि छ, कसै गरी तपाईँले टाइम दिन सक्नुभयो भने तपाईँको विद्या एकदम राम्रो देखिएको छ। नम्बर 2, शिक्षामा पनि तपाईँको राम्रो देखायो। विवाहको क्षेत्रमा अलि तपाईँले निर्णय गर्न ढिलो हुन्छ कि भन्ने कुरो आएछ। रोजगारको क्षेत्रमा, कर्म क्षेत्रमा तपाईँको राम्रै देखिएको छ। शुक्रको महादशा छ, अहिले यसमा बृहस्पति बसेको छ। तपाईँलाई अहिले प्रमोसन अथवा नोकरीहरू मिल्ने, तपाईँलाई अब ट्रान्सफरहरू हुने, मानमान्यताहरू मिल्ने ग्रह छ। एकदम राम्रो योग चलिरहेको छ। खालि विवाहको लागि अलिकति तपाईँले निर्णय छिटो लिन पर्ने भयो। त्यसका लागि येल्लो सेफायर भन्ने पत्थर लगाउनुहोला। यो के भन्छ यसलाई, चोर औँलीमा, इन्डेक्समा लगाउनुहोला। धन्यवाद सुरज पौडेलजी तपाईँलाई हाम्रो कार्यक्रममा साथ दिएको हुँदा। अब अगाडि को हुनुहुन्छ?
सुरज पौडेलजी, पक्कै पनि तपाईँले हेर्नुभयो होला, हामीले तपाईँको समस्यालाई गुरु मित्र शर्माद्वारा समाधान गरिसकेका छौँ।
एउटा केही झरेको छ है।
यहाँलाई के कस्तो लाग्यो यहाँले प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र अब हामीसँग हुनुहुन्छ दोस्रो नम्बरमा धनलक्ष्मी थापा हुनुहुन्छ। हामी धनलक्ष्मी थापाको चाहिँ यो
12 सेप्टेम्बर उहाँ
भविष्यफल हामी हेर्दैछौँ। र धनलक्ष्मी थापा, तपाईँ यदि कार्यक्रम हेर्नु भएको छ भने तपाईँले आफ्नो भविष्यफल के कस्तो छ सो विषयमा गुरु मित्र शर्माबाट समाधान पाउनुहुनेछ र हेर्दै गर्नुहोला यो कार्यक्रम ज्योतिष परामर्श। र त्यसभन्दा पछाडि हामी अञ्जनी जोशी, जसले सुर्खेतबाट हामीलाई लेखेर पठाउनु भएको छ, उहाँको समस्यालाई हामी समाधान गर्नेछौँ। उहाँले पनि आफ्नो भविष्यसँग जोडिएका विषयमा आफ्नो सवाल व्यक्त गर्नुभएको छ। र दर्शकवृन्द, यो हो कार्यक्रम ज्योतिष परामर्श। हामी न्युयोर्क समयअनुसार प्रत्येक साताको शनिबार बेलुकी 8 बजे यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ। तर हिजोको विशेष कारणले, प्राविधिक कारणले हामीले हिजो कार्यक्रममा उपस्थित हुन सकेनौँ र आज हामी हिजोको कार्यक्रमलाई आज हामी यहाँहरू समक्ष लाइभ प्रस्तुत गरेका छौँ। र अब धनलक्ष्मी थापाको जन्मकुण्डली तयार भयो गुरु।
धनलक्ष्मी थापाजीलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
ओके, धेरै धेरै स्वागत छ यहाँलाई।
उहाँको जन्ममिति पनि आइपुग्यो, टाइम पनि आइपुग्यो, अब उहाँको कुण्डली पनि तयार भयो। उहाँको प्रश्न रहेछ विवाह र धनार्जन। विवाह क्षेत्रमा भ्रामरीको दशा देखियो। अहिले 2019बाट 23 सालसम्म, 2000, मैले यो अङ्ग्रेजी सालमा बोलिरहेको छु, 2019 मे महिनाबाट 2023 मेसम्म तपाईँको भ्रामरी दशाले अलिकति वैवाहिक क्षेत्रमा बाधा देखाइरहेको छ। योभन्दा अगाडि तपाईँको पहिला पनि विवाह अथवा कुनै त्यस्तो भइसक्न पर्ने ग्रह हो, तर अब तपाईँको विवाहमा लगभग पहिलो या अब ढिलो गरे त एउटै भयो, यदि चाँडै विवाह गरेको भए दुई बिहाको योग देखिएको छ मिनिमम पनि। यसमा अब अहिलेसम्म यदि बिहा नै गर्नु भएको छैन वा केही कारणले रोकिएको हो भने पनि 2019 मेबाट 2023 सम्म अहिले भ्रामरीको दशा भएको हुँदा अहिले पनि बिहा गर्नलाई त्यति राम्रो समय त छैन। बिहा गरिहाले पनि दोष कटाएर अर्थात् आँका यो के अरे केही अब यो दोस्रो विवाहको योग जुन कटाउने हुन्छ त्यो अब गुरुहरूलाई सोधेर तपाईँको उहाँ त्यो कटाउन सक्नुहुन्छ। या अरू कुनै उपाय भन्नाले अब यसमा त उही नै कि चाहिँ अब दोष कटाउनु पर्यो, नभए 2023 सम्म नै पर्खिन पर्ने हुन्छ। त्यसपछि विवाह जीवन फेरि राम्रो देखिन्छ। र धनार्जनको क्षेत्रमा भ्रामरीको दशाले अलिकति धनलाई हल्का हानि नोक्सानी गराउन सक्छ, तर कर्म क्षेत्र बलियो देखिएको हुँदाखेरि तपाईँको आम्दानी आयस्ता राम्रो हुन्छ। यो भ्रामरीको दशामा अलिअलि खर्चहरू, आपद विपदहरू केही चाहिँ आउन सक्छ, अलि होसियार हुनु। तर कर्म क्षेत्र बलियो छ, मन आर्थिक क्षेत्रमा तपाईँ कमजोर छैन, एकदम ठिक छ, मेहनत अनुसारको फल मिल्छ। धन्यवाद धनलक्ष्मी थापा, हाम्रो कार्यक्रममा साथ दिनुभयो।
अब हामी अगाडि लागौँ।
अब हामीसँग दोस्रो व्यक्ति हुनुहुन्थ्यो धनलक्ष्मी थापा। उहाँले आफ्नो जिज्ञासाहरू गुरु मित्र शर्मा समक्ष राख्नुभएको थियो। उहाँको समस्या पनि समाधान भइसकेको छ। अब हामीसँग हुनुहुन्छ अञ्जनी जोशी, जसले सुर्खेतबाट हामीलाई लेखेर पठाउनु भएको छ।
अञ्जली जोशी
अञ्जनीजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने अब तपाईँको पालो आइसकेको छ।
एकछिन है, 14
गुरु मित्र शर्मा जो गोल्ड मेडलिस्ट ज्योतिषाचार्य हुनुहुन्छ र विगत 32 वर्षदेखि उहाँ यो ज्योतिष विज्ञानलाई चाहिँ आत्मसात गर्दै हजारौँ व्यक्तिहरूको समस्या समाधान गर्दै आइसक्नु भएको छ र हाल न्युयोर्कमा बसोबास गर्नुहुन्छ विगत 2009देखि।
14 मे 1991, समय 9:45 AM।
र उहाँले यो निःशुल्क परामर्श दिइरहनु भएको छ यहाँहरूलाई, किनकि यदि रूपान्तरण मिडिया मार्फत तपाईँ आउनु भएन र तपाईँ
कहाँको थियो? सुर्खेत, नेपाल।
अन्य विकल्प मार्फत आउनुभयो भने तपाईँले पक्कै पनि सशुल्क सेवा पाउनुहुनेछ। र तर रूपान्तरण मिडियासँग गुरु मित्र शर्माले यो एउटा निःशुल्क सेवा प्रदान गर्नुभएको छ। यसको भरपुर फाइदा लिनको लागि पनि हामी दर्शकहरूलाई आग्रह गर्दछौँ। र यति बेला अञ्जनी जोशीको
के लेखेको यो? सम्पूर्ण
सम्पूर्ण भविष्यफल, सम्पूर्ण भविष्यफल के छ उहाँको समग्रमा उहाँको जीवनसँग के जोडिन्छ, जीवनसँग जोडिएको विगतमा अब आगामी दिनहरू कस्तो हुन्छ त्यो विषयमा उहाँले भन्नुभएको छ।
भन्नाले केही सब्जेक्ट दिएको राम्रो हो। उहाँको चिन्ह त एकदम राम्रो रहेछ। राहुको महाग्रह दशा, राहु ग्रहको महादशा चलिरहेको छ। 2013बाट राहु उहाँको सप्तम स्थानमा बस्यो। सप्तम स्थानमा निचो भएर राहु बस्यो। यसले अरू कुरा त सबै ठिकै छ। राहुकोमा अलिकति यो जुन कर्मक्षेत्रतिर अलिकति, तैपनि कर्मक्षेत्र बलियो देखिएकाले कर्मक्षेत्रलाई पनि नभनौँ, खासै बिगार्दैन। यसले अलिक वैवाहिक जीवनतिर केही अलिकति अप्ठ्यारो ल्याउने अथवा विवाहमा केही बाधा पुर्याउन सक्छ। यो 2013बाट चलेको राहुले 2031सम्म तपाईँलाई अलिकति गाह्रो पार्न सक्छ। बाँकी कर्मक्षेत्र, आय आम्दानी, तपाईँको कुण्डली एकदम राम्रो छ। अलि तपाईँ चाहिँ कस्सिन पर्यो, अलि तपाईँ सोच्नै नगर्ने जस्तो भइरहेको छ, धेरै नै कस्सिन पर्ने जस्तो देखियो, अलि आँटेर गर्नुहोला। यहाँ तपाईँको जोगिनी दशा के चलिया रहेछ भन्दा भ्रामरी भन्ने दशा चलिया रहेछ तपाईँलाई पनि 2017देखि 21सम्म। अब यो भ्रामरीको दशामा यसले अलिकति रिसहरू बढाउँछ, वैवाहिक जीवनलाई पनि केही अलिक खलबल बनाउँछ 2021 मेसम्म। त्यसपछिको लाइफ एकदमै राम्रो छ। 2021 पछि बिहा सिया सम्बन्ध हरेक क्षेत्र, नोकरीमा पनि सबै कुरालाई राम्रो छ। तपाईँको कर्मक्षेत्रको ग्रह धनस्थानमा बृहस्पति उच्च भएर बसिएको छ, तर राहुको पालो भएको हुँदाखेरि अलिकति तपाईँ कर्मक्षेत्रमा सोचे जस्तो अगाडि बढ्न सक्नुभएको छैन। र तपाईँको चिना यसो हेर्दाखेरि सबै बलियो छ। पन्ना इमरल्ड भन्ने पत्थर लाउनु, मिथुन लग्न कि हुनुहुन्छ, तपाईँको बुध अलिकति कमजोर देखिएको छ, त्यसले गर्दा सूर्यसँग बसेको छ बुध। तपाईँले पन्ना लाउनुहोस्, तपाईँको लाइफ एकदम राम्रो छ। भर्सक विवाहलाई अलिकति ढिलो विवाह क्षेत्रमा भएको छैन भने, भएको छ भने त ठिक छ, भएको छ भने होसियारी रहनुहोला। 2017-21सम्म रिसहरू बढी उठ्छ, बाँकी अरू त एकदम राम्रो छ। ल, धन्यवाद अञ्जनी जोशीज्यू, तपाईँले हाम्रो कार्यक्रममा साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो अगाडि
गुरु अगाडि म टिप्दैछु, मैले एउटा कुरा व्यक्त गर्नुपर्ने भयो, अत्यन्त यहाँहरूको लागि मैले भन्नै पर्ने भयो। दर्शकवृन्द, हामी यहाँलाई छिटोभन्दा छिटो छरितो सेवा दिनको लागि रूपान्तरण मार्फत यो ज्योतिष परामर्श हामीले सुरुवात गरेका हौँ। हामीले कार्यक्रमको सुरुवातमा पनि अनाउन्स गर्ने गर्छौँ, गुरु मित्र शर्माले धेरैभन्दा धेरै दर्शकहरूको समस्यालाई समाधान गर्न सक्नुहोस्, हाम्रो यो उद्देश्य त्यही नै हो। हामीलाई धेरै अनुरोध अनि अनुनय अनि विनय गरिसकेपछि हामीले यो कार्यक्रम गुरु मित्र शर्मालाई अनुबन्ध गरेर गरेका छौँ। मैले भन्न लागेको कुरा यो हो कि यहाँहरूले आफ्नो जन्ममिति लेख्दाखेरि अङ्ग्रेजीमा लेखिदिनु होला। यहाँ म नाम लिन चाहन्छु, अनिस थापाले नेपालीमा लेख्नुभएको छ, रश्मि भट्ट हाम्रो नियमित दर्शक हुनुहुन्छ, उहाँले पनि नेपालीमा लेख्नुभएको छ। त्यसै गरी सरोज थापाले नेपालीमा लेख्नुभएको छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँ हेरिरहनु भएको छ भने तपाईँले अङ्ग्रेजीमा लेखिदिनु होला, फेरि जन्म स्थान पनि क्लियर लेखिदिनु होला र जन्म समय पनि क्लियर लेखिदिनु होला प्लिज। तपाईँहरूको जन्म कसै कोही मान्छेको जन्म समय छैन, कतिको जन्म स्थान छैन, कति सबैजनाले नेपाली डेटमा लेख्नु भएको छ। हामीलाई परिवर्तन गर्नको लागि समय लाग्छ, यस कारणले यहाँले त्यो एउटा चाहिँ विचार गरिदिनु होला। र तपाईँले लेखिसकेपछि एकमुष्ट लेखिदिनु होला, एउटै वाक्यमा लेखिदिनु होला, जन्म मिति अङ्ग्रेजीमा, जन्म समय र जन्म स्थान। अनि सोध्न खोज्नु भएको कुनै एउटा विषय, प्रेम विषयमा हो कि घर परिवारसँग सम्बन्धको विषयमा हो कि तपाईँको पढाइको विषयमा हो, कुन विषयमा हो, एउटा विषयमा सोधिदिनु होला, ताकि हामीले धेरैभन्दा धेरै दर्शकको समस्यालाई समाधान गर्न सकौँ। गुरु के भन्न चाहनुहुन्छ तपाईँ? आफ्नो 32 वर्षको एउटा ज्योतिषीय एक्सपर्टलाई यहाँले रूपान्तरण मार्फत प्रस्तुत गर्दै हुनुहुन्छ। म यहाँ केही टिप्ने कोसिस गर्नेछु, तपाईँ दर्शकहरूलाई के भन्न सक्नुहुन्छ?
मैले पनि भन्ने त त्यही नै हो।
यो कार्यक्रमले कसरी उहाँलाई लाभ पुग्छ
अब यसमा हामीले अब फल चाहिँ समग्रमा भन्दाखेरि टाइम धेरै लाग्ने हुन्छ। हामीले यहाँ केही नभए पनि 2 मिनट एकजनालाई 2 मिनटसम्म वा ज्यादा भए 3 मिनटसम्म टाइम दिनुपर्ने हुन्छ।
त्यो पनि हामीलाई बढी हुन्छ वास्तवमा।
त्यसले गर्दा मलाई विषय छुट्याइदिएपछि म त्यही विषयलाई मात्रै हेर्नलाई छोटो समयमा सजिलो हुन्छ। अनि अब सम्पूर्ण भन्नुभयो भने मलाई सम्पूर्ण कुण्डली हेर्नुपर्ने हुन्छ। सम्पूर्ण कुण्डली हेर्दा धेरै टाइम खान्छ फेरि, त्यसको लागि हो, नत्र त हेर्न त म सबै हेरिदिन्थेँ। अब यो छोटो समयमा तपाईँहरूलाई सेवा दिन खोजेको हो। यदि समय हुँदा वा कोही कोही बेला फेरि नेक्स्ट तपाईँलाई अरू अरू प्रश्न पनि सोध्न मन लाग्यो भने फेरि नेक्स्ट विक आउनु होला, फेरि नेक्स्ट विक आउनु होला, त्यो केही छैन।
अब यति बेला हामीसँग उपलब्ध भएको जन्ममिति अनुसार अङ्ग्रेजीमा लेखेर सबै लेख्नु भएको जन्ममिति अनुसार राजेश विक्रम थापाको हामी हेर्दैछौँ।
अरू त सब ठिक छ।
मैले यहाँलाई आग्रह गरेँ, जो दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ कृपया यहाँहरूले आफ्नो जन्ममिति अङ्ग्रेजीमा लेखिदिनु होला र अनि जन्म समय क्लियर लेखिदिनु होला। त्यसै गरी जन्मेको स्थान पनि क्लियर लेखेर कुनै एउटा विषयमा यहाँले प्रश्न गरिदिनु होला, ताकि हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई निहालिरहनु भएको छ, हामी उहाँहरूको समस्यालाई समाधान गर्न सकौँ। र योभन्दा पछाडि अहिले यति बेला हामी राजेश विक्रम थापाको यो समस्यालाई गुरु मित्र शर्मा समक्ष जन्म कुण्डलीमा हामी दान्ने काम भइरहेको छ।
15 सेप्टेम्बर 1990
भइरहेको छ। र त्यसै गरी योभन्दा पछाडि हामी प्रदीप लामिछानेको जिज्ञासालाई हामी शान्त पार्ने प्रयास गर्नेछौँ। प्रदीपजी, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोला।
September, Kathmandu,
number 5 मा हाम्रो प्रदीपजी हुनुहुन्छ। अनिस थापालाई मैले आग्रह गरिसकेको छु, रश्मि भट्टलाई पनि मैले आग्रह गरिसकेको छु। त्यसै गरी
United
Saroj
Nepal,
थापालाई पनि मैले आग्रह गरिसकेको छु। तपाईँले कृपया अङ्ग्रेजीमा आफ्नो जन्ममिति, त्यसै गरी जन्म समय र जन्मस्थान क्लियर लेखिदिनु होला। हामी यहाँहरूको समस्यालाई शान्त गर्नेछौँ। तपाईँले लेख्न सक्नुहुनेछ।
PM Nepal,
त्यसै गरी एउटा अब यो जापानिज नाम लेखिएको छ, यो पक्कै पनि यो एकदमै अप्ठ्यारो छ, हामी जापानिज भाषा बुझ्दैनौँ। यो नाम के हो? यो नाम तपाईँले आफ्नो ब्राकेटमा तलपट्टि लेखिदिनु भयो भए अझ हामीलाई सजिलो हुने थियो। कमसेकम तपाईँको नाम यो भनेर तपाईँको पालो आउँदैछ भन्न पनि सजिलो हुने थियो।
15 September 1990।
यो जापानिज नाम जसको हो, जसले हामीलाई हेरिरहनु भएको छ, उहाँलाई हामी आग्रह गर्दछौँ, तपाईँले आफ्नो नाम चाहिँ ब्राकेटमा कोष्ठभित्र लेखिदिनु होला।
शिक्षा।
र प्रदीप लामिछाने को हामी अब यो राजेश विक्रम थापा, जसले काठमाडौँबाट हामीलाई यति बेला हेरिरहनु भएको छ,
ल, राजेश विक्रम थापा, तपाईँलाई हाम्रो यस ज्योतिष कार्यक्रममा धेरै धेरै स्वागत छ।
धेरै धेरै स्वागत छ।
र तपाईँको डेट आइसक्यो 15 सेप्टेम्बर 1990 20 बजे भन्नाले 8 PM Nepal Kathmandu. तपाईँले सोध्नु भएको छ शिक्षाको विषयमा।
यो एउटा म एकछिन गुरु, एकछिन हो नि। प्रदीपजी, हामीले तपाईँको समस्यालाई समाधान गर्ने भनेका थियौँ, तर तपाईँले जन्ममिति 2018 5/6 लेख्नु भएको छ। यो एक वर्ष अगाडिको हो। यो फेरि बिहे गर्ने सवाल यहाँले सोध्नु भएको छ, यो अलिकति अमिल्दो जस्तो लाग्यो। कृपया आफ्नो जन्ममिति सच्याउन सक्नुहुन्छ, यहाँ जन्ममिति सच्याएर पठाउनु होला, हामी त्यो आग्रह गर्न चाहन्छौँ। यो 2018 त पक्कै होइन होला, होइन? तपाईँले बिहाको विषयमा सोध्नु भएको छ, यसलाई तपाईँले क्लियर लेख्नुहोला, त्यसपछि हामी तपाईँको समस्यालाई समाधान गर्नेछौँ। प्लिज।
राजेश थापाजी, तपाईँको विद्यास्थान शिक्षाको बारेमा भन्नुपर्ने भयो। तपाईँलाई यतिखेर सङ्कटाको दशा एउटा 2020 सेप्टेम्बरसम्म छ। यसले पनि तपाईँलाई अलिकति शिक्षामा बाधा दिइराखेको छ भने जस्तो भएको छैन। दोस्रो, 2020 सेप्टेम्बरपछि तपाईँको राम्रो समय देखिरहेको छ पढाइ शिक्षाको लागि।
रोजगारका लागि। अब अर्को तपाईँको विंशोत्तरी अनुसार शुक्रको दशा चलिरहेको छ। शुक्र पनि तपाईँको एकदमै राम्रो रहेछ, तर राम्रो भए पनि शुक्रको अन्तर्दशामा चाहिँ अहिले 2020 सेप्टेम्बरसम्म चन्द्रमाको दशा छ र शुक्र र चन्द्रमाको शुक्रको अन्तर्दशामा चन्द्रमाले अहिले शिक्षामा तपाईँलाई केही बाधा गरिरहेको छ, किनभने चन्द्रमा बृहस्पतिसँग बसेको छ र ऊ चाहिँ परदेशी ग्रहसँग बसेको छ, देश भ्रमण विदेश भ्रमणहरू गराइरहेको छ, कर्म क्षेत्रमा दृष्टि त दिएको छ, पर्मानेन्ट कामहरू तपाईँले गर्नुभएको छैन, अस्थायी कामहरू गरिराख्नु भएको छ। विद्यामा तपाईँको मन बेसरी छ, तर विद्यालाई पूर्ण रेगुलर हुन पाउनु भएको छैन। 2020 सेप्टेम्बरबाट तपाईँ एकदम रेगुलर हुन्छ। त्योभन्दा अगाडि तपाईँले विद्यामा कन्सन्ट्रेसन ल्याउन धेरै जरुरी छ। कन्सन्ट्रेसन चाहिँ खुब ल्याउन कोसिस गर्नुहोला, अथवा कोही मेडिटेसन गरेर भए पनि। यसै त तपाईँको विद्या स्थान एकदमै राम्रो छ। हवस् त, धन्यवाद राजेश विक्रम
थापाज्यूलाई, उहाँले काठमाडौँबाट हामीलाई प्रश्न गर्नुभएको थियो।
हाम्रो कार्यक्रममा साथ दिनुभयो।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रममा तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो, तपाईँलाई आफूले राखेको जिज्ञासाप्रति कस्तो लाग्यो तपाईँले हामीलाई प्रतिक्रिया पनि लेख्न सक्नुहुनेछ। र अहिले भने हामी यहाँसँग बिदा माग्छौँ। त्यसै गरी हामीले अघि प्रदीप लामिछानेको भनेका थियौँ। प्रदीप लामिछानेको जन्ममिति सचिएर आयो र हामी योभन्दा पछाडि राख्नेछौँ। अहिले भने साहित्यकार रश्मि भट्ट जो हाम्रो नियमित दर्शक हुनुहुन्छ, उहाँले आफ्नो सम्भवतः छोरीको विषयमा सोधे जस्तो लाग्छ मलाई। प्लिज उहाँले रश्मि भट्टले सोध्नुभएको छ शिक्षा र स्वास्थ्यको विषयमा।
20 जुन
2002। यसपछि हामी प्रदीप लामिछानेको
2002 11:30।
प्रश्नलाई साभार गर्नेछौँ। प्रदीपजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि हामीसँग चिर परिचित हुनुहुन्छ र ज्योतिष परामर्श हामीले यहाँहरूकै सेवाको लागि भनेर विशेष गरी सुरुवात गरेका हौँ र यो तेस्रो श्रृङ्खलासम्म आइपुग्दा धेरै दर्शकहरूले हामीलाई आफ्ना जिज्ञासा राखेर ज्योतिष परामर्शलाई अत्यधिक मन पराइदिनु भएको छ। हामी यहाँहरूप्रति सिनामङ्गल काठमाडौँ यहाँहरूप्रति हामी अत्यन्त आभारी पनि छौँ र यहाँहरूले आफ्ना जिज्ञासाहरू धेरैभन्दा धेरै लेख्नुभएको छ।
काठमाडौँ नै भयो नि यो त, होइन?
हामीले सम्भवतः यी जिज्ञासाहरू एकैपटक समाधान गर्न नसकौँ, तर हामीले एकदम प्रयत्न गरेछौँ, किनकि एउटा मात्रै सवालमा शिक्षा अथवा स्वास्थ्य अथवा विदेश भ्रमण अथवा बसाइसराई अथवा तपाईँको प्रेम अथवा तपाईँसँग जोडिएका अन्य विषयमा तपाईँ सोध्न चाहनुहुन्छ, कुनै एउटा विषयमा लेखिदिनु भयो भने हामीलाई अत्यन्त सजिलो हुने थियो।
सप्त
हाम्रो यो आग्रह हो, यहाँहरूले बुझिदिनु भयो भने अर्को हप्ता फेरि हामी यहाँहरूका प्रश्न अर्को प्रश्न लिन सक्नेछौँ। धेरैभन्दा धेरै दर्शकहरूलाई यो कार्यक्रममा समावेश गर्ने हाम्रो उद्देश्य हो। यस कारणले पनि यहाँहरूको सहयोग अपरिहार्य छ। हामी प्रदीप लामिछानेको प्रश्नलाई लिनेछौँ। प्रदीप लामिछानेजी, यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने रश्मि भट्ट भन्दा पछाडि यहाँले यो कार्यक्रममा यहाँको समस्यालाई हामी समावेश गर्नेछौँ। गुरु मित्र शर्माले यहाँको समस्यालाई समाधान गर्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। र प्रदीप लामिछानेभन्दा पछाडि हामीले सरोज थापाको प्रश्न लिनेछौँ। सरोज थापाजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ प्रदीप लामिछानेभन्दा पछाडि तपाईँको समस्यालाई हामी समाधान गर्नेछौँ। कृपया रश्मि भट्ट।
यो रश्मि भट्टजी, ल तपाईँलाई पनि स्वागत छ हाम्रो यस कार्यक्रममा।
पक्कै पनि।
तपाईँको डेट अफ बर्थ भइसक्यो, टाइम पनि भइसक्यो र अब तपाईँको प्रश्न रहेछ शिक्षा र स्वास्थ्य सम्बन्धी। तपाईँको कुण्डली तयार भयो। अहिले तपाईँलाई उल्का भन्ने ग्रह चलिरहेको रहेछ। एकापट्टि राहु चलेको छ, एकापट्टि उल्का। उल्का 2016 को अगस्त महिनाबाट चल्दै आएको छ। यो उल्का भन्ने ग्रहले अलिकति तपाईँको स्वास्थ्यलाई पनि पढाइलाई पनि दुवैलाई अलिक नोक्सान पुर्याइराखेको छ। हेलचेक्राइ गर्न भएन, तपाईँको अलिकति केयरलेस पनि भइरहेको छ। स्वास्थ्य सम्बन्धी पनि ख्याल राख्नु पर्ने भयो, पढाइ सम्बन्धी पनि ख्याल राख्नु पर्यो। र लग्नेश र विद्याको दृष्टि, तपाईँको लग्नेशले विद्यामा पूर्ण दृष्टि र विद्याको मालिकसित बसेको विद्यायोग त असाध्यै राम्रो हो, सायद पहिला पनि राम्रो थियो होला, अहिले भने केही कम हुँदै आइरहेको छ, यसलाई अलिकति ख्याल राख्नु पर्यो। तर अहिले वर्तमान यतिखेर चाहिँ अलिकति राम्रो त देखिरहेछ, भए पनि अलिक कन्टिन्यू हिसाबले राम्रो देखिया छैन। अलि हो मेहनत गर्न पर्ने र ख्याल गर्न पर्ने देखियो। उल्काको दशा 2020 2022 सम्म छ, तर।
तर विद्या स्थान एकदमै राम्रो देखाएको छ, तपाईँले कोसिस मात्रै गरे भइहाल्छ। अब यसमा स्वास्थ्य पनि त्यही हालत भइरहेछ। 2022 सम्म तपाईँलाई यसले चाहिँ स्वास्थ्यमा केही न केही गडबडीहरू, टाउको दुख्ने, कहिले के, कहिले कफादी रोग, कहिले के, एक थोक केही बिमारहरू आइरहेको छ। 2022 पछि फेरि तपाईँको ठिकै देखिन्छ। यता चाहिँ अलिक ख्याल राख्नुहोला। रुबीको र स्वास्थ्यको लागि रुबी अनि पढाइका विद्याको लागि पुष्पराज येलो सेफायर यो लगाउँ धारण गर्नुहोला, तपाईँलाई एकदमै राम्रो हुँदै जान्छ। धन्यवाद रश्मि भट्टज्यू।
धन्यवाद रश्मिजी। उहाँ साहित्यकार हुनुहुन्छ, न्युयोर्कको चिरपरिचित साहित्यकार हुनुहुन्छ र यहाँले पक्कै पनि छोरीको विषयमा सोध्नुभयो, यो मलाई थाहा छ।
हो तपाईँ
र यहाँले गुरु मित्र शर्माले दिनुभएको जवाब यहाँलाई सम्भवतः चित्त बुझ्यो होला। रूपान्तरणको एउटा प्रयास पनि हो यो। तपाईँले यो विषयमा सोध्नुभयो, हामीले यही विषयमा यहाँलाई उत्तर दियौँ र कार्यक्रममा आफ्नो प्रश्न राखिदिनु भयो, सहभागिता जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी कार्यक्रममा पनि तपाईँको सहभागिताको हामी अपेक्षा गर्दछौँ। र योभन्दा पछाडि हामी प्रदीप लामिछानेको यो विवाह सम्बन्धी, विवाह गर्ने लगन कहिले जुट्छ भन्ने उहाँले एउटा चाहिँ अलिक फरक विषयको या भनौँ फरक ट्र्याकको एउटा प्रश्न गर्नुभएको छ। उहाँको प्रश्नलाई मैले गुरु मित्र शर्मा समक्ष सुम्पिदिएको छु।
के अरे
प्रदीप लामिछाने, उहाँको घर गोर्खा तान्द्राङ हो, 22 अगस्त
22 होइन डेट के अरे 22 अगस्त अरू 1991।
1991, 91,
टाइम कति छ अरे?
ठाउँ गोर्खा, समय बिहान 10:35 बजे, 35 बजे।
बिहान 10:35 बजे।
उहाँको बिहे गर्ने लगन कहिले जुट्छ?
नेपाल,
नेपाल गोर्खा तान्द्राङ।
नेपाल गोर्खा, गोर्खा गोर्खा जिल्ला।
प्रदीपजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने अब तपाईँको भविष्यफल तयार भइसकेको छ तपाईँको विवाह गर्ने विषयमा।
उहाँले सोध्नु भएको छ बिहा गर्ने लगन। उहाँ कति वर्ष हुनुभयो भन्दा 91, 9 वर्ष र 19 9 28 वर्ष।
28 वर्ष उहाँ हुनुभयो।
सिद्धाको दशा, विवाहको स्थान उहाँको मङ्गल लाभ स्थानमा छ, शुक्र अस्त। सिद्धाको दशा सुरु भइसक्यो भनेपछि विंशोत्तरीमा राहुको महादशा, यसले पनि कहीँ रोकेको छैन।
प्रदीपजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने
2018देखि 21सम्म शनि। यो उहाँको नाम प्रदीप लामिछानेज्यू, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
लामिछाने,
तपाईँले सोधेको प्रश्न त एकदमै सही छ यो, तर यतिखेर 2018 जुनदेखि 2021 अप्रिलसम्म तपाईँको विवाहको योग बन्द छ, तर विवाहको लागि प्रयास खुब गरेको देखिन्छ।
ए उहाँले धेरै आफ्नै प्रयत्न गर्नुभएको छ।
अब यो किनभने तपाईँलाई राहुको महादशामा शनिको अन्तर्दशा आएको छ। यदि विवाह भइ नै हाले पनि तपाईँहरूको सँगै बस्ने ग्रह हुँदैन, अथवा सँगै बसियो भने पनि गडबड हुनसक्छ। पहिलो कुरो त बिहे हुन्न होला 2021 अप्रिलसम्म। त्यसपछि तपाईँको वैवाहिक क्षेत्र अलिक ठिक छ, तर वैदेशिकतिर आइरहेको छ। तपाईँको विदेशमा हुनुहुन्छ कि हुनुहुन्न? विदेशमा हुनुहुन्न भने तपाईँ विदेशतिर जाने प्रयास गर्नुहुन्छ। फेरि 2021 अप्रिलपछि विवाह गर्ने योग चलेको चलै छ तपाईँलाई पहिलेदेखि, तर तपाईँको बिहा भएको छैन, किनभने तपाईँलाई कहीँ न कहीँ कहीँ न कहीँ असन्तुष्टि, कहीँ पनि निर्णय गर्न तपाईँले सक्नु भएको छैन, अर्काको निर्णय मान्नु भएको छैन। अर्काको निर्णय यदि तपाईँले मानिदिनु भयो भने तपाईँको बिहा चाहिँ सकेसम्म छिटो हुन्छ।
ओके, निर्णय मान्नु पर्यो। प्रदीपजी, तपाईँ आफ्नो निर्णय ल है, अब यो विषयमा तपाईँ आफू अत्यन्त अलिक चनाखो हुनु पर्यो र निर्णय गर्नको लागि
तपाईँको निर्णयले बिहा हुँदैन, बिहा हुँदैन। तपाईँले सेलेक्सन गर्दा गर्दै गर्दा गर्दै दिन जाने भयो, वर्षै जाने भयो। त्यसो हुँदा अब अरूको कुरा मानेर अरूले राम्रो भनेकोलाई तपाईँले स्वीकारेर बिहा गर्नुहोस्। बिहा त राम्रै देखिया छ, आफ्टर म्यारिज राम्रो छ तपाईँको, तर अहिले यतिखेर भने अलिकति शनिको कारणले गर्दा बिहा चाहिँ रोकिन सक्छ कि भन्ने लगभग 80% ऊ छ।
वैवाहिक जीवन सुन्दर हुन्छ उहाँको।
बाँकी त एकदम राम्रो छ, कुण्डली बहुत राम्रो छ, तर तपाईँ अलिकति हर कुरामा तपाईँ चाहिँ डिसिजन राम्रोसँग लिन सक्नु भएको छैन। डिसिजनमा अलि पक्का हुनुहोस्, त्यति हो मेरो भनाइ। धन्यवाद तपाईँलाई प्रदीप लामी।
प्रदीपजी धेरै धेरै धन्यवाद। उहाँ गोर्खा हुनुहुन्थ्यो र हाम्रो न्युयोर्कमै हुनुहुन्छ उहाँ, सहकर्मी साथी पनि हुनुहुन्छ, हामी पक्कै पनि आउनुहुन्छ।
ए हो, ल हामीलाई भेट्न पनि आउनु।
र योभन्दा पछाडि मनिषाले हामीलाई विभिन्न स्रोत मार्फत हामीलाई प्रश्न आएको छ, मैले एकदम मिक्स गरेर लिइरहेको छु। रूपान्तरणको पेजको तपाईँ इनबक्समा पनि धेरै मेसेजहरू आइरहेको छ। मैले मनिषा, उहाँले आफ्नो थर लेख्नुभएको छैन, सम्भवतः पौडेल होला, उहाँले आफ्नो हस्बेन्डको विषयमा, विष्णु पौडेलको विषयमा सोध्नुभएको छ।
19 फेब्रुअरी
उहाँले विष्णु पौडेलको विषयमा सोध्नुभएको छ। मनिषाजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने अब तपाईँले गुरु मित्र शर्माबाट उहाँको मुखारविन्दबाट तपाईँले आफ्नो भविष्यफल सुन्न सक्नुहुनेछ।
19 फेब्रुअरी
र यहाँले दिनुभएको जन्ममिति अनुसार उहाँले तपाईँको चिना बनाउँदै हुनुहुन्छ।
1990।
र पक्कै पनि तपाईँ बुटोल सम्भवतः गुरुको घर वरिपरि नै हुनुपर्छ, यो दीपनगर हुनुहुन्छ, सम्भवतः बुटोलकै एउटै गाउँठाउँको हुनुहुन्छ।
हो र चिन्ते 4 AM।
उहाँले आफ्नो हस्बेन्डको करियरको विषयमा सोध्नुभएको छ। मनिषाजी, कार्यक्रम हेर्दै गर्नुहोला। हामी तपाईँको हस्बेन्डको यो भविष्यफललाई गुरु मित्र शर्माबाट समाधान गर्ने प्रयत्न गरिरहेका छौँ। र मैले अघि पनि केही जानकारीहरू यहाँलाई दिएको थिएँ दर्शकवृन्द। मैले नामै लिएर भनेको थिएँ अनिश थापालाई, उहाँले आफ्नो अङ्ग्रेजी जन्ममिति, त्यसै गरी जन्मस्थान र जन्मिएको समय क्लियर लेख्नुहोला भनेको थिएँ। रश्मि भट्टको हामीले समस्या समाधान गरिसक्यौँ। त्यसै गरी सरोज थापाले पनि लेख्नुभएछ। हामी सम्भवतः मनिषाभन्दा पछाडि सरोज थापाको जिज्ञासालाई हामी शान्त पार्ने प्रयास गर्नेछौँ।
Nepal
सरोजजी, कार्यक्रम हेर्दै गर्नुहोला। त्यसै गरी धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई यति बेला हेरिरहनु भएको छ। न्युयोर्क, क्यालिफोर्निया, टेक्सस, त्यसै गरी कोलोराडो, मेरील्यान्ड लगायतका ठाउँहरूबाट हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ। र नेपालबाट पनि बुटवल, सुर्खेत, काठमाडौँ लगायतका ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। र जो जसले यो कार्यक्रम अफ the record हेर्नुहुनेछ उहाँले पनि आफ्ना,
करियरको बारेमा हैन,
उहाँ मनिषाजीले आफ्नो हस्बेन्डको विषयमा सोध्नुभएको छ।
करियरको बारेमा छ।
पक्कै पनि यति बेला यो कार्यक्रम यहाँहरूको सेटमा कस्तो देखिरहेको छ, कस्तो सुनिएको छ, हामीलाई प्रतिक्रिया दिनुहोला। हामीले यो कार्यक्रमको एउटा खाका बनाएर कार्यक्रम सुरुवात गरेका थियौँ।
19 6बाट
यो तेस्रो कार्यक्रम, तेस्रो श्रृङ्खला हो। यो तेस्रो श्रृङ्खलासम्म आइपुग्दा हामीले धेरै नै कार्यक्रममा अलिकति परिवर्तन ल्याइरहेका छौँ र सम्भवतः यहाँहरूको माया, प्रेम र एउटा सहृदयपनले पनि हामी यसरी अगाडि बढिरहेका छौँ। र दर्शकवृन्द, अब भने मनिषाको प्रश्नलाई समाधान गर्दै हुनुहुन्छ गुरुले, एकपटक सुनौ।
तयार उहाँ ल यो मनिषाजीको जो होस् उहाँलाई मेरो ल
मैले अरू गुरुको कुरालाई एकछिन रोकेर मैले भने, दर्शकवृन्द कृपया तपाईँले आफ्नो जिज्ञासा राख्दा कुनै एउटा विषयमा राखिदिनु होला। एभ्रिथिङ अथवा प्रेम, त्यसै गरी विवाह, त्यसै गरी शिक्षा, त्यसै गरी वैदेशिक, यी सबै कुरा नसोधिदिनु होला, एउटा सोधिदिनु होला। एउटा सोद्धाखेरि धेरै सजिलो हुन्छ, तपाईँभन्दा पछाडि अरू पनि हुनुहुन्छ, त्यही कारणले एउटा सोधिदिनु होला र जन्ममिति अङ्ग्रेजीमा लेखिदिनु होला,
नै एउटा प्रश्न सोध्नुभयो भने त्यसलाई बढी राम्ररी हेरिन्छ, उत्तर पनि राम्रो आउँछ, प्योर उत्तर आउँछ,
राम्रो हेरिन्छ, राम्रो आउँछ, प्योर उत्तर आउँछ र धेरै गहिरो उत्तर आउँछ। धेरै कुराहरू सोद्धाखेरि, धेरै कुरामा जाँदाखेरि, धेरै कुराहरूमा कम्प्युटरमा चलिरहनु पर्ने हुन्छ, त्यही कारणले पनि समय एकदमै थोरै हुन्छ।
टाइमले पुग्दैन।
धेरैभन्दा धेरै दर्शकहरूलाई हामीले सेवा दिने उद्देश्य राखेका छौँ र यो कार्यक्रमबाट तपाईँले आफ्नो भविष्यको विषयमा सोध्न मन लागेको कुरा सोध्न सक्नुहुनेछ। र अब यति बेला हामी मनिषाको प्रश्नलाई हामी साभार गर्दैछौँ। उहाँले आफ्नो पति विष्णु पौडेलको विषयमा सोध्दै हुनुहुन्छ।
ठिकै छ, म भन्छु। ल उहाँलाई पनि स्वागत छ। उहाँको डेट आइसकेको छ, टाइम पनि ल 4 AM भन्नुभयो। त्यसपछि अब हाम्रो कुण्डली पनि बनिसक्यो। उहाँ धनु लग्नमा पर्नुहुन्छ। उहाँको राहुको दशा चलिरहेको छ 2011बाट र अहिले 2019 भनेपछि लगभग 8 वर्ष त भइसक्यो। उहाँको उमेर 25 छ क्या, 19 छ 25, लगभग 8 वर्ष यता गइसक्यो भनेपछि यो राहुले अलिकति उहाँलाई यसले अलिक फाइनल डिसिजन राम्रोसँग दिया छैन। यसको मुड, यसको राहु गएर द्वादश भन्ने ठाउँमा बसेको छ। यो द्वादशमा भएको राहुले चाहिँ अलिकति मान्छेलाई पक्का हुन दिया छैन। ज्यादातर यसको इच्छा चाहिँ विदेश लैजाने हुन्छ। विदेश उहाँ जान कोसिस गर्ने अथवा जानुभयो कि नै, र विदेश जाँदा पनि दुःख पाउने बा एक फेर गएर फर्किन पर्ने बा केही त्यस्तो ग्रह पनि छ। अलि होसियारी भएर जाने, पैसाहरू धेरै खर्च हुने ग्रह छ। राहुको महादशामा उहाँले अलिकति जस पाउनु भएको छैन काममा। उहाँको अब राम्रो लाइफ, राम्रो भाग्य त छ, तर अलिकति ढिलो पर्यो। 2029 पछि बल्ल एकदमै सम्पन्नशाली राम्रो ग्रह देखिया छ। अहिले भने व्यापार चाहिँ नगर्नुहोला, सकभर विदेशै जानुहोला। विदेश जाने योग चलिरहेको छ, विदेशको लागि तपाईँको राम्रो छ, तर विदेश जाँदा पनि बडा होसियारीसित जानुपर्ने देखिएको छ। कतै नठगिनु होला, अलिक बुझेर जानुहोला। करियरमा अहिले तपाईँले 2029 सालसम्म तपाईँको करियर कुनै पनि फिक्स छैन, कुनै फिक्स छैन। अहिलेलाई बरु विदेशतिर गएर अलिक उ गर्दा हुन्छ। पढाइमा पनि तपाईँको अलिकति खलबल खलबल हुन गइरहेको छ, स्थिर छैन।
स्थिर छैन,
शनि को अन्तर्दशा, राहुको महादशामा शनिको अन्तर्दशा देखिया छ। यो शनिले त बाटो राम्रो खोजिराखेको छ। यसले यसका सोचाइहरू सबै राम्रा छन्, तर नडराउनुहोस्, अलि हिक्मत लिएर हिँड्नुहोस्। डर पनि मान्न भएन, अलि बुझेर पनि हिँड्नु पर्यो। हिँड्दा राम्रै छ, त्यति साह्रो खराब पनि छैन, तर पैसा भने जोगिँदैन। अहिले एकदमै तपाईँको खर्चिलो ग्रह छ।
उहाँको चाहिँ यो चाहिँ मैले यहीँ जोड्न, उहाँको चिनाको नाम रहेछ विष्णु पौडेल चाहिँ उहाँको आफ्नै रहेछ, तर समस्या समाधान त एउटै हो नि।
अच्छा, ए उहाँको आफ्नै हो, कुरो एउटै हो, एउटै हो।
चिनाको नाम रहेछ, कुरो एउटै हो।
करियरको विषयमा अलि तपाईँलाई फिक्स अझै पनि भएको छैन, तर पनि पन्ना लगाइदिनुहोस्, एउटा इमरल्ड पत्थर लगाइदिनु भयो भने अलि तपाईँले करियरको बाटो चाहिँ रोज्न सक्ने बन्नुहुन्छ।
सकिन्छ।
तपाईँ अलिकति सबै कुरामा दोधारे भएर बस्नु भएको छ, तपाईँले बाटो पाएर पनि बाटो समात्न सक्नुभएको छैन।
Thank you मनिषाजीलाई।
धन्यवाद मनिषाजीलाई।
उहाँको चिनाको नाम रहेछ विष्णु पौडेल, हामीले उहाँको हस्बेन्ड भन्यौँ। यस्ता कुराहरू मेन्सन गरिदिनु भयो भने अथवा लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ, किनकि हामीले विष्णु पौडेल भनेको उहाँको हस्बेन्ड होला भन्ने सोच्यौँ र हामीले त्यो अनुसार भन्यौँ। धन्यवाद मनिषाजी, कार्यक्रम हेरिदिनु भयो र जिज्ञासा राख्नुभएको थियो, हामीले उत्तर दियौँ गुरु मित्र शर्मा मार्फत। कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला।
ल उहाँलाई धेरै स्वागत पनि छ।
त्यसै गरी हामीले भनेको थियौँ सरोज थापाको हामीले प्रश्नलाई साभार गरेछौँ भनेको थियौँ। अब हामी सरोज थापाको प्रश्नतर्फ लाग्दैछौँ। सरोज थापाको ले काठमाडौँबाट सोध्नुभएको छ। सरोजभन्दा पछाडि मैले एक दुईवटा नामहरू भन्नै पर्ने हुन्छ। नवराज काफ्लेलाई मैले यहाँ भन्न चाहन्छु, तपाईँले मात्र जन्ममिति लेख्नुभएको छ, अस्ट्रेलियाबाट भन्नुभएको छ, तर कुन ठाउँमा जन्मिनुभयो, कुन समयमा जन्मिनुभयो त्यो पनि क्लियर एकै ठाउँमा लेखिदिनु भयो भने हामीलाई सजिलो हुने थियो नवराज काफ्लेजी। त्यसै गरी मनिषाको हामीले साभार गरिसकेका छौँ। त्यसै गरी कमल प्रसाद तिमिल सिन्हाले पनि लेख्नुभएको छ, उहाँले पनि आफ्नो चाहिँ जन्ममिति, जन्म समय र जन्मेको स्थान लेख्नुभएको छ, तर के विषयमा सोध्ने एउटा विषय तपाईँले छनौट गरिदिनु होला, त्यो भयो भने हामीलाई उत्तर दिन धेरै सजिलो हुन्छ। त्यसै गरी विराज कुँवरले हामीलाई लेख्नुभएको छ, उहाँले नेपालीमा जन्ममिति लेख्नुभएको छ। कृपया विराजजी हामीलाई अङ्ग्रेजीमा तपाईँले आफ्नो जन्ममिति लेखिदिनु होला, त्यसै गरी समय पनि लेखिदिनु होला र कुन ठाउँमा तपाईँको जन्म भयो त्यो पनि साभार गरिदिनु होला र के विषयमा सोध्न चाहनुहुन्छ, शिक्षा अथवा प्रेम अथवा घर परिवारसँग सम्बन्ध अथवा विदेश भ्रमण अथवा व्यापार व्यवसाय, के विषयमा सोध्न चाहनुहुन्छ त्यो विषयमा तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। धेरै दर्शकहरूले हामीलाई लेख्नुभएको छ तर एकदम अपूर्ण लेख्नुभएको छ। हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, हामी यो नियोगको व्यस्त समयका बावजुद पनि यहाँहरूको सेवाको लागि यहाँहरूको अनुरोधलाई स्वीकार्दै हामी साप्ताहिक रूपमा यो कार्यक्रम ज्योतिष परामर्शलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दै आइरहेका छौँ र यो तेस्रो श्रृङ्खलासम्म आइपुग्दा धेरै दर्शकहरूले हामीलाई अथाह माया गर्नुभएको छ। यो हाम्रो लागि अत्यन्त सौभाग्यको कुरा पनि हो र तपाईँहरूले सोद्धाखेरि अथवा लेख्दाखेरि अथवा जिज्ञासा राख्दाखेरि क्लियर हामीले जे भनेका छौँ त्यो अनुसार लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुने थियो। र यति बेला हामी सरोज थापाको प्रश्नलाई साभार गर्दैछौँ र मैले यहाँ हेर्दैछु सरोज थापाभन्दा पछाडि हामीले सम्भवतः रितिका प्रसाईको हामीले प्रश्नलाई साभार गर्नेछौँ। यो उहाँको साथीको विषयमा रहेको छ।
ल सुरु गरौँ है।
रितिका प्रसाईजी कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँ सरोज थापाभन्दा पछाडि तपाईँको समस्यालाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। ओके,
उहाँको अच्छा सरोज थापाजी, तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। तपाईँको चिना रेडी भइसक्यो। वर्तमान ग्रह दशा र भविष्यको भनेर सोध्नु भएको छ। वर्तमान ग्रह दशा त तपाईँको चन्द्रमाको दशा देखियो एउटा, अर्को जोगिनी दशामा देखियो भद्रिका, यो दुवै राम्रो चलिरहेको छ।
अब यसले के भनिरहेको छ भन्दा चन्द्रमाको महादशामा पनि बुध, यता भद्रिकाको दशा भनेको पनि बुध, भनेपछि बुधको अहिले के कस्तो परिरहेछ, बुध तपाईँको द्वादशपति र भाग्यको मालिक भन्नाले तपाईँलाई परदेश जान रहर लाग्न पनि सक्ला अथवा परदेशी अफरहरू पनि आउला। विदेश जाँदा यतिखेर पाइयो भने राम्रो देखिरहेको छ, नगए पनि तपाईँको कर्मस्थानमा बुध राम्रो देखिरहेछ कुनै कामहरू गर्नको लागि। तर एकदमै थायी किसिमले अहिले तुरुन्तै नहोला, तर अस्थायी भए पनि एकदमै लाभदायक राम्रो काम बन्नेछ। करियर भन्नाले अब करियरको क्षेत्र तपाईँको स्पेसल देखिरहेछ। तपाईँको अब यो समयले त अलि धेरै देखायो उमेरले, तर तपाईँको चन्द्रमाको दशामा चाहिँ करियर चाहिँ एकदमै राम्रो बन्ने योग हो अहिले। यदि तपाईँले करियर बनाउन चाहनुहुन्छ भने अहिलेको समय तपाईँको लागि, चाहे विदेश जानुहोस् चाहे नेपालमै बस्नुहोस्, तपाईँको लागि एकदमै राम्रो समय देखिरहेछ। र धन्यवाद Saroj थापाज्यू, तपाईँलाई धेरै धेरै नमस्कार छ,
Thank you so much Saroj थापाजी, काठमाडौँबाट हामीलाई हेरिदिनु भएको थियो र तपाईँले गुरु मित्र शर्माको एउटा लाइभ एउटा आवाज मार्फत सुन्नुभयो आफ्नो भविष्यको विषयमा र प्रतिक्रिया पनि दिँदै गर्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला।
धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद सरोज थापाजीलाई। त्यसै गरी रितिका प्रसाईलाई म एउटा कुरा भन्न चाहन्छु। रितिका प्रसाई, तपाईँले जन्मस्थान लेख्नुभएको रहेछ, जन्मस्थान कहाँ हामीलाई लेखिदिनु भयो भने धेरै सजिलो हुने थियो। तपाईँले आफ्नो साथीको विषयमा सोध्नुभएको छ, तपाईँको साथीले पठाउनु भएको छ र जन्मस्थान उहाँले लेखिदिनु भएको छैन।
जन्मस्थान छैन, छ ए छैन,
रितिकाजी, तपाईँ हेर्दै हुनुहुन्छ भने जन्मस्थान लेख्नुभयो भने धेरै सजिलो हुने थियो।
जन्मस्थान चाहिन्छ।
हामीलाई धेरै दर्शकहरूले हामीलाई आफ्नो जन्ममितिदेखि जन्मस्थान र जन्म समय लेखेर हामीलाई प्रश्नहरू गर्नुभएको छ। पक्कै पनि हामी सम्भवतः सबै प्रश्नहरूलाई साभार गर्ने एउटा प्रयत्न गर्नेछौँ। त्यही कारण हामीले भन्दै आएका छौँ कि तपाईँले एउटा विषयमा सोधिदिनु भयो भने हामीलाई धेरैभन्दा धेरै दर्शकहरूको समस्या समाधान गर्न सजिलो हुने थियो भनेर हामीले भन्दै आएका छौँ। र त्यसै गरी यो रितिका प्रसाईको यो प्रश्नभन्दा पछाडि हामी साभार गर्नेछौँ।
रितिका प्रसाईको आयो जन्मस्थान।
न आएको छैन, उहाँको आएको छैन, जन्मस्थान उहाँले लेख्नु भएको छैन।
जेनरली उहाँ कुन देशमा हुनुहुन्छ या के छ?
उहाँ रितिकाजी त यति बेला अमेरिकामै हुनुहुन्छ,
होइन, जन्मिएको मतलब जिल्लाहरू वा केही भयो भने त हुन्छ।
त्यस्तो छैन, उहाँले लेख्नु भएको छैन। रितिकाजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँले मङ्गलबारसम्म लेख्नु भएको छ, तर उहाँले जन्मस्थान लेख्नुभएको छैन। रितिकाजी, हामी तपाईँको यो प्रश्नमा जन्मस्थानको अभावले गर्दाखेरि हामीलाई धेरै गाह्रो पर्यो उत्तर दिनको लागि। हामी यसलाई एकछिनपछि गर्ने कि के गर्ने?
हुन्छ, दिनुहुन्छ भने, नत्र भने पनि म उत्तर चाहिँ दिन सक्छु।
हामीले अरूलाई नेपालमा चाहिँ नेपालमै हो उहाँको।
मैले नेपाल राखेर हेरिरहेको छु। नेपालबाट यदि तपाईँलाई उत्तर दिन, यदि विदेशमा होइन्छ भने नेपाल होबाट हो भने सुन्नुहोस्, तपाईँको प्रश्नको उत्तर सजिलै दिन खोजिरहेको छु मैले।
ओके
तपाईँको प्रश्न छ, विवाह गरेको 12 वर्षसम्म पनि बच्चा भएन।
ओके, दिन सक्नुहुन्छ। किन बच्चा भएन, कारण के हो?
साह्रै राम्रो, साह्रै इन्ट्रेस्टिङ प्रश्न आएछ, मलाई यो खुसी लाग्यो।
यो
यसमा कारण के हुन्छ भने अब धेरै व्यक्तिहरूले यो ग्रहलाई चाहिँ यो ग्रह भन्ने के होला भन्छन्, त्यति साह्रो केयर पनि गर्दैनन्। तपाईँको जन्म हुँदाखेरि मङ्गल ग्रह अस्त आएको थियो। तपाईँको मङ्गल ग्रह अस्त छ भने तपाईँको प्रजनन, पाठेघर यो क्रियाहरूमा चाहिँ अलिक अप्ठ्यारो पर्न जान्छ। त्यसले गर्दा बच्चा पाउने बेला, बच्चा पाउनको लागि यसले बहुत समस्याहरू निकालिदिन्छ भित्र। तपाईँको मङ्गल ग्रह अस्त छ, रेड कोरल एकदमै ओरिजिनल, एकदमै राम्रो रेड कोरल लगाउनुहोस्। बच्चा तपाईँलाई अहिले अलि अझ एक वर्ष अगाडि मलाई सोधे भए अथवा 6 महिना अगाडि सोधे भए अहिलेसम्म हुन्थ्यो। र मुगा लाउनुहोस्, तपाईँको तुरुन्तै बच्चा हुनेवाला छ। योग चलिरहेको छ, बच्चाको योग एकदमै चलिरहेको छ। मुगा लगाइदिनुहोस् राम्ररी पूजा गरेर। मङ्गलबारको व्रत गर्न नसके पनि मङ्गलबार गणेशको पूजा अथवा के गणेशलाई 3टा लड्डु चढाउनुहोस् हर मङ्गलबार। एकदमै छिटो विदिन 3 मन्थै तपाईँले यसको रिजल्ट पाउनुहुन्छ। डक्टर कहाँ गएर खर्च गर्नु पर्दैन। तपाईँको मङ्गल ग्रहले सबै बिगाडिराखेको छ यहाँ।
तुरुन्तै हुन्छ बच्चा, चाहे तपाईँ जहाँ जन्मिया भए पनि। यहाँ सिधै थाहा भयो, किन भन्दा तपाईँको मङ्गल ग्रह अस्त छ, यसले पाठेघर प्रजनन क्रियाहरू यसमा चाहिँ धेरै गडबडी ल्याउँछ स्त्रीको। त्यसो भएर बच्चामा बहुत प्रब्लम आउँछ। अनि तपाईँको त्यो सप्तम स्थानमा गएर मङ्गल बसेको छ, राहु बसेको छ, सूर्य बसेको छ, बुध बसेको छ, तीन तीनटा पाप ग्रह गएर यदि सप्तम स्थानमा बस्यो भने तपाईँको प्रजनन क्रियाहरूमा धेरै अप्ठ्यारो बा केही नराम्रो किसिमको कुनै केही अब भनौँ न त्यहाँ चाहिँ पर्न जान्छ। त्यसले गर्दा बच्चा तपाईँको राम्रोसँग हुन नसकेको। धन्यवाद
रितिकाजी, तपाईँको यो साथीको प्रश्न थियो, तपाईँले साभार गर्नुभयो र पक्कै पनि गुरु मित्र शर्माले भने जस्तै यो अब बच्चा हुने योग पनि देखिएको छ।
योग आयो 2018बाट, पहिला पनि योग मजाको थियो, गयो, काम गरेन, कुनै पनि ग्रहले काम गरिरहेन यहाँ। किन भन्दा उहाँको जुन मेन ग्रह मङ्गल त्यसले बिगारिरहेको छ। सन्तानको ग्रह मङ्गल हो, त्यसले बिगार्यो। राहु पनि साथमा छ, सूर्य पनि साथमा छ, अनि मङ्गल त एकदमै कामै गरेको छैन।
सुनमा सुगन्ध छ अहिले,
आखिर त्यसैको पालो छ अहिले बच्चा दिने, तर जुन ग्रहले बच्चा दिने पालो चलिरहेको छ त्यो ग्रह नै अस्त छ, त्यसले युजलेस छ, काम गरिरहेको छैन, त्यसलाई एक्टिभ गर्नु पर्यो, त्यो हुने बित्तिकै ठिक हुन्छ।
धन्यवाद रितिकाजी, तपाईँको साथीको नाम पनि तपाईँले साभार गरिदिनु भएको भए कमसेकम एउटा अझ राम्रो पक्ष हुने थियो। एनिवे तपाईँले प्रश्न राखिदिनु भयो र साथीको समस्यामा आफ्नो समस्या सम्झेर गुरु मित्र शर्मालाई सम्झिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। त्यसै अब एउटा जापानिज नाम गरेको व्यक्ति, मैले नाम लेख्नु भनेको थिएँ तर उहाँको हामीले अब पटक पटक उहाँले लेख्नु भएको छ, उहाँलाई साभार गरिदिउँ। हामीले जापानिज नाम भएको व्यक्ति भने लेखेका छौँ।
नाम चाहिन्न।
ल ठिक छ, नाम चाहिँदैन। जन्म 5 अक्टोबर 1990।
भर्सक किन खुलाइदिने, कसरी नाम नखुलाउन पनि चाहेको हुन्छ।
होइन, उहाँको नाम नबुझेर, उहाँको नाम छ तर जापानिज छ, उहाँको फेसबुक नाम जापानिज होला।
5 अक्टोबर।
योभन्दा पछाडि हामी दर्शकवृन्द यो जापानिज नाम गरेको व्यक्तिको
यदि तपाईँहरूको केही अब त्यस्तो गोप्य केही नखुलाइदिनुहोस् भन्नु छ भने त्यो कम तपाईँको लेखाइमा लेखिदिनु होला, उहाँले लुकाइदिनुहुन्छ, तपाईँको डेट अफ बर्थ पनि भनिदिनुहुन्न।
हामी सम्भवतः सकेसम्म तपाईँको प्राइभेसीलाई, व्यक्तिगत विवरणलाई हामी सुरक्षित राख्नेछौँ। यो हाम्रो बाचा पनि भयो। तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ, तर हामीले जब लाइभमा आउँछ त्यति बेला हामी व्यक्त नगरिकन गुपचुप रूपमा पनि तपाईँको जन्ममिति, जन्मस्थान र जन्म समय राखेर तपाईँको जन्म कुण्डली तयार पार्नेछौँ। र योभन्दा पछाडि हामी विराज कुँवरको चाहिँ प्रश्नलाई हामी गुरु मित्र शर्मा मार्फत हल गर्ने प्रयत्न गर्नेछौँ।
धादिङ हो
विराजजी, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो अहिले जुन जन्मकुण्डली बनिरहेको छ उहाँभन्दा पछाडि तपाईँले आफ्नो भविष्यको विषयमा गुरु मित्र शर्माद्वारा थाहा पाउनुहुनेछ। रेडी भयो?
ल, 5 अक्टोबर 1990, 9:15 ठिक छ। भविष्य फल अरे उहाँको उमेर छ 10, भविष्य फल कस्तो छ? अब भविष्य फल भनेर त्यसरी सोद्धाखेरि अब मैले के भन्नु पर्यो भन्दा यहाँको कुण्डली हेर्दाखेरि उहाँको लग्न बुद्धिको स्थान एकदमै राम्रो, स्वास्थ्य शरीरको हिसाबले पनि उहाँ मध्यम ठिक छ। धनस्थानको हिसाबले तपाईँ धनको क्षेत्रमा पनि एकदम राम्रो हुन्छ, धनवालै हुन्छ भनौँ। अब त्यसपछि पराक्रम राम्रो देखियो। वैवाहिक जीवन अलिकति माङ्गलिक भएको हुनाले हल्का अप्ठ्यारो देखिए तापनि तैपनि समग्रमा त्यो पनि राम्रो छ। कर्मक्षेत्र तपाईँको अलिकति दुःख गर्ने भाग्य छ, दुःख गरे पनि तपाईँले बेसरी धन जोड्ने, दुःख गरेर धन कमाउने योग छ। कसैका आश नगर्ने, आफ्नै उपरमा छ। विद्याबाट धन आर्जन गर्ने ग्रह छ, पढेर नोकरी गरेर पैसा कमाउने ग्रह छ। व्यापारले त्यति फलिफाप हुँदैन, बरु नोकरीले बढी राम्रो देखाएको छ। र अहिले चाहिँ तपाईँको सूर्यको दशा 2021 सम्म चलेको छ। सूर्य विद्या स्थानमा बसेको छ, पढाइलाई राम्रो छ, नोकरीलाई राम्रो छ, धन कमाउनलाई राम्रो छ। तपाईँको स्वास्थ्यलाई पनि अलिक गजङ मेजङ गरिरहेको छ, कहिले के कहिले के भइरहेको छ। बाँकी क्षेत्रमा त तपाईँ एकदम ठिक छ, बहुत मेहनती हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, तपाईँले धेरै प्रगति गर्न सक्नुहुन्छ। धन्यवाद। ल, जापानिज नाम भन्नुभयो।
व्यक्ति भए यहाँलाई धेरै धन्यवाद, कार्यक्रममा आफ्नो प्रश्न राखिदिनु भयो, हामीलाई हेरिदिनु भयो। र अब हामी विराज कुँवरको प्रश्नलाई साभार गर्नेछौँ। र दर्शकवृन्द, हामी एकदमै 1 घन्टाको कार्यक्रम गर्नेछौँ, त्योभन्दा बढी हामी समय दिन नसक्ने अवस्थामा छौँ। त्यही कारणले अब हामी दुईजना दर्शकको, विराज कुँवरभन्दा पछाडि दुईजना दर्शकको प्रश्नलाई साभार गर्नेछौँ र योभन्दा पछाडि हामी सरोज गिरीको प्रश्नलाई गुरु मित्र शर्मा समक्ष राख्नेछौँ। सरोज गिरीले हामीलाई लेख्नुभएको छ, उहाँले हामीलाई लेख्नुभएको छ सिन्धुपाल्चोकबाट। र त्योभन्दा पछाडि हामी
समय 7 PM।
हामीले नवराज काफ्लेलाई पनि भनेका थियौँ, नवराजजी तपाईँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय क्लियर लेखिदिनु भएको भए हामी आजको यो कार्यक्रममा तपाईँको प्रश्नलाई साभार गर्न सक्ने थियौँ, अन्यथा हामी क्षमा प्रार्थी पनि छौँ। त्यसै गरी कमल प्रसाद तिमिल्सिना हुनुहुन्छ, हामी उहाँको प्रश्नलाई पनि साभार गर्नेछौँ। योभन्दा पछाडि हामी सरोज गिरी र कमल प्रसाद तिमिल्सिनाका प्रश्नलाई साभार गर्नेछौँ र समय रहेको खण्डमा हामी अर्को एक दुईजना दर्शकहरूको प्रश्नलाई पनि समावेश गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। सबैभन्दा ठुलो कुरो समय हो। हामीले यही कारण यही समयको लागि पनि यहाँलाई आग्रह गरेका हौँ, कुनै एउटा विषयमा सोधिदिनु भयो भने हामीले धेरैभन्दा धेरै दर्शकको जिज्ञासालाई शान्त पार्न सक्ने थियौँ।
विराज कुँवरज्यू, तपाईँलाई हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
पक्कै पनि।
र तपाईँको डेट आइसक्यो, तपाईँको टाइम पनि आइसक्यो, यहाँ पक्कै सही होला। भविष्य कस्तो छ मात्रै सोध्नु भएको छ। तपाईँको भविष्य कस्तो छ भन्नलाई तपाईँको चिना वृश्चिक लग्नको परेको छ। सातौँमा गएर मङ्गल बस्यो, बुध बस्यो, शुक्र शनि राहुका साथमा 5 ग्रहको योग बनेर सप्तम स्थानमा बस्यो। तपाईँ एकदमै बुद्धिमानी देखाइरहेको छ। तपाईँ हर काम गर्न सक्ने क्षमता भएको मान्छे हुनुहुन्छ। अलि रिस बढी छ, त्यो रिसलाई अलि कन्ट्रोल गर्नुहोस्। तपाईँको बुद्धि जति छ त्यो रिस पनि त्यति नै रहेछ। त्यो रिसलाई कम्ती गरेर यदि बुद्धिलाई अगाडि बुद्धिले काम गर्नुभयो भने तपाईँ अरबपति खरबपति बन्ने योग छ। भाग्य पनि राम्रो छ, तपाईँको बुद्धि चाहिँ अति राम्रो छ, ट्यालेन्ट हुनुहुन्छ, तपाईँले जे काम पनि गर्न सक्नुहुन्छ। तर 3-4वटा बाटा देखिन्छन्, अब कुन बाटो पक्रिने, तपाईँ अलिक दोधारे दोधारे दोधारमा परिराख्नुहुन्छ। दोधारमा नपर्नुहोस्, राम्रो छ। अहिले सूर्यको दशा देखिन्छ। सूर्य तपाईँको छैठौँ स्थानमा चन्द्रमाको साथमा भाग्यसँग बसेको छ र भाग्य त यसले एकदम राम्रो ल्याउनेवाला छ, तर अलिकति जे काममा पनि झ्याउ लाग्दो भइरहेको छ, तर त्यो ढिलो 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 हुन्छ। तपाईँ नआत्तिनु होला, प्यासन अलिकति अलिक धैर्यता रहनु होला। पढाइ पनि साह्रै राम्रो छ, तर धैर्यता रहनुहोस्। अहिले अलिकति तपाईँलाई यो सूर्यको दशा चन्द्रमासित बस्दा पनि बुध मङ्गल शनि शुक्र राहु गएर सप्तम स्थानमा रहेकाले हर काममा तपाईँलाई अलिकति झन्झट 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 तपाईँलाई रिस उठाउन खोजिरहेको छ। खालि यो रिस उठाउन खोजिराखेको छ ग्रहले, तपाईँ नरिसाइदिनुहोस्, तपाईँको काम बन्दै जान्छ। फेरि आज नभए भोलि हुन्छ। एकदमै राम्रो छ। ल विराज कुँवरजी, धन्यवाद तपाईँलाई हाम्रो यस कार्यक्रममा तपाईँले हामीलाई साथ दिएको हुँदा तपाईँलाई धेरै धन्यवाद। फेरि फेरि पनि आउँदै गर्नुहोला। ल
अब हामी सरोज गिरीको प्रश्न साभार गरिहाल्छौँ। हामीसँग समय एकदमै कम छ। सरोज गिरी सिन्धुपाल्चोकबाट हामीलाई प्रश्न गर्नुभएको छ। उहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय क्लियर लेख्नुभएको छ। यस कारणले पनि हामीलाई धेरै सजिलो हुनेछ। हामी दर्शकवृन्दलाई आग्रह पनि गरिरहेको छौँ। योभन्दा पछाडि हामीले कमल प्रसाद तिमिल्सिना, कमलजी तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले सरोज रेग्मीभन्दा सरोज गिरीको जन्मकुण्डलीभन्दा पछि गुरु मित्र शर्माले जन्मकुण्डली भनिसकेपछि तपाईँले आफ्नो जन्मकुण्डलीबारे थाहा पाउनुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। र हामीले दर्शकहरूलाई आग्रह पनि गरेका थियौँ, यो 1 घन्टा पनि हामीलाई एकदम छोटो हो, किनकि यहाँहरूको उत्साहजनक सहभागिताले र उत्साहजनक यहाँले जिज्ञासा राख्नुभएको छ, त्यसले पनि हामीलाई धेरै एकदमै दबाब दिएको छ, किनकि धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो समस्या समाधान गरिदिनका लागि गुरु मित्र शर्मालाई आग्रह गर्नुभएको छ। तर गुरु मित्र शर्माले पनि सबै कुराहरू राखेर हेर्नु पर्ने हुनाले तपाईँले सबै कुरा एकैपटक दिनुभयो भने र कुनै एउटा विषयमा मात्रै सोधिदिनु भयो भने त्यसलाई गहिराइमा बुझाउन सक्नुहुनेछ र तपाईँको भविष्यको विषयमा उहाँले भनिदिन सक्नुहुनेछ। यो सहयोग यहाँहरूको लागि हामीले एकदमै आग्रह गऱ्यौँ, यो सहयोग गरिदिनु होला। यदि सहयोग गर्नुभयो भने पक्कै पनि धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो समस्या समाधान गर्न सक्नुहुने थियो।
सरोज गिरी, उहाँको सरोज गिरी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
सरोज गिरी,
1997 भनेपछि यता जम्मा 22, धेरै वर्षको त हुनुहुँदो रहेछ। भनेपछि तपाईँको सोधाइ के छ? फ्युचर अहिले त शुक्रको दशा राम्रै देखिएको, शुक्र गएर मङ्गलको साथमा छ। फ्युचर सोध्नुभयो, फ्युचर चतुर्थ स्थान सूर्यको साथमा, दशम बृहस्पति। तपाईँको फ्युचर हेर्दा भाग्य राम्रो देखियो। भाग्य तपाईँको केन्द्रमा बसेको छ, शनि अलि वक्र भएर बसेको छ। समय अलि भाग्य चाहिँ तपाईँको एकदम भाग्यमानी हुनुहुन्छ, तर ढिलो समय देखिरहेको छ। तपाईँ अलि चतुर्थमा बुध अस्ताएको छ, त्यसले गर्दा तपाईँ अलि स्लो देखिन्छ, अलि फास्ट हुनुपर्ने भयो। तपाईँलाई अहिले दुःख त छैन, सुखिया हुनुहुन्छ तपाईँ, दुःखमा पनि सुखिया हुनुहुन्छ तपाईँ, तर पनि कमाउन समाउन अब एकदम अलिकति फास्ट हुनु पर्यो। यो फास्ट हुन र अलिक केयरलेस स्वभाव पनि देखिरहेछ, यसलाई ठिक गर्नुहोला, इमरल्ड पन्ना लगाउनु होला। भाग्य त तपाईँको राम्रो छ, तपाईँ मान्छे पनि धार्जे छ, आनन्द छ, अलिक चञ्चल पनि छ, त्यस्तो धेरै दुःख पाउने ग्रह पनि छैन। भाग्य ढिलो देखाए पनि कर्मस्थान राम्रो देखाएको छ, तर मेहनत चाहिँ गर्नुपर्ने देखायो। अलिक मेहनत गर्नुहोस्, अझै मेहनत गर्नुहोस्, मेहनत पुगेन। अहिले शुक्रको दशा छ, राम्रो दशा छ, यही मौका छोप्नुहोस्। तपाईँको सोचाइ एकदमै धेरै भइरहेको छ, सोचाइलाई अलिक कन्ट्रोल गरेर जे अहिले विदेशतिर जान चाहनुहुन्छ भने विदेश तपाईँको लागि राम्रो देखिरहेको छ, जानुहोस्। विदेशमा हुनुहुन्छ भने त राम्रै भयो, विदेशमा हुनुहुन्छ भने पनि मेहनत धेरै गर्नुहोस्, मेहनत गर्न पर्ने ग्रह देखिएको छ, किनभने भाग्य ढिलो भएको हुनाले अहिले सुरुमा मेहनत गर्नुपर्छ। ल धन्यवाद। हेल्थ हिसाबमा पनि तपाईँलाई इमरल्ड लगाउनुहोस्, राम्रो हुन्छ, हेल्थ पनि राम्रो हुन्छ, भाग्य पनि राम्रो हुन्छ, बुद्धि पनि राम्रो हुन्छ। धन्यवाद। उहाँको नाम के थियो? ल
सरोज गिरीको यो समस्या समाधान भयो।
ल
अब कमल प्रसाद तिमिल सिन्हाले हामीलाई प्रश्न गर्नुभएको छ। हामीसँग अब करिबन करिबन एकदम छोटो समय छ दर्शकवृन्द। हामी अब यो धेरै दर्शकहरूको समस्यालाई समाधान गर्न नसक्ने अवस्था छौँ, किनकि गुरुलाई पनि एकदमै प्रेसर भइरहेको छ।
देखिरहेको छ। 6 जुलाई
यहाँले देखिरहनु भएको छ यहाँहरूको समस्यालाई कसरी हुन्छ बढीभन्दा बढी समाधान गर्न पाए एकदमै राम्रो हुने थियो भन्ने उहाँले बारम्बार भन्ने गर्नुहुन्छ।
होइन, ठिक छ, ठिक छ। 6 जुलाई 1986,
हामी सम्भवतः धेरैभन्दा धेरै दर्शकहरूलाई लिने प्रयत्न पनि गरिरहेका थियौँ, तर के गर्ने, समयको पाबन्दीले गर्दाखेरि हो।
जुलाई 8
र यो कमल प्रसाद तिमिल सिन्हाभन्दा पछाडि हामीले एकजना व्यक्तिको लिनेछौँ, जसले देवराज राउत, उहाँले खोइ गुरु मेरो आएन भनेर लेख्नु भएको छ।
20 30
अब देवराज राउतको हामी एउटा समस्या समाधान गर्नेछौँ। देवराज राउतजीले कृपया तपाईँको समस्या समाधान त गरेँ, तर अङ्ग्रेजीमा तपाईँले डेट अफ बर्थ अथवा जन्म मिति लेखिदिनु भयो भने सजिलो हुन्थ्यो।
3 जुलाई 1986।
प्लिज अङ्ग्रेजी जन्ममिति, जन्मस्थान र जन्म समय लेखेर के सोध्न चाहनुहुन्छ एउटा विषयमा तपाईँले लेख्न सक्नुहुन्छ।
भविष्यको बारेमा
हामी तपाईँलाई एकैछिन समय दिनेछौँ, छिटोभन्दा छिटो लेख्नुहोला, अन्यथा हामी कार्यक्रमलाई ऱ्यापअप गर्न बाध्य हुनेछौँ।
86 भनेको 14 वर्ष, 14 वर्ष यताउता 19 59 शनिको दशा।
त्यसै गरी ओम सरु मगर सुर्खेत, सम्भवतः सुर्खेतै होला, उहाँले पनि जन्ममिति नेपालीमा लेख्नुभएको छ। उहाँलाई पनि हामी अङ्ग्रेजीमा जन्ममिति, समय र जन्म स्थानको विषयमा पूर्ण विवरण लेख्न आग्रह गर्दछौँ।
कमल प्रसाद तिमिल सिन्हा,
ओके, टिकापुर कैलालीबाट हामीलाई हेर्दै हुनुहुन्छ।
उहाँलाई पनि हाम्रो यस कार्यक्रममा स्वागत छ। उहाँको डेट अफ बर्थ आइसक्यो, टाइम पनि आइसक्यो, कुण्डली पनि तयार भयो। उहाँको सोधाइ छ खालि भविष्यको बारेमा, किनभने अब उहाँको भविष्यकै बारेमा उहाँले सोधेको अति मन पर्यो। 2029 जुलाईपछि उहाँको भविष्य बल्ल राम्रो देखिएको छ। त्योभन्दा अगाडि अहिले शनिको दशा छ। यो शनिले हर डिसिजन गर्दा पनि स्लो भइराखेको छ, हर काम स्लो भएको छ। मान्छे धार्जे, मान्छे चाहिँ राम्रो हो, तर सोचेका कुरा भने जस्तो भएको छैन। शनिको महादशामा अहिले अन्तर्दशामा 2017 देखि 2020 शुक्रको अन्तर्दशा देखिएको छ। यो समय अहिलेलाई अलि राम्रो छ।
नोकरी गर्नलाई पनि ठिक छ, पढाइलाई पनि ठिक छ, पढे अहिले जे होस् राम्रै छ। अब यो वैवाहिक जीवनमा अलि सन्तुष्ट बन्ने कोसिस गर्ने। विवाह श्रीमतीको ग्रह चलाक छ, तपाईँ सिधा हुनुहुन्छ, तैपनि तपाईँ ठिकै छ, राम्रो देखिया छ। 2029 पछि बल्ल तपाईँको भाग्य राम्रो छ। ल कमल प्रसाद तिमसिनाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
तिमिल्सिनाज्यू, अत्यन्त धेरै धन्यवाद, किनकि यहाँले हामीलाई सम्झिएर, हामीलाई हेरेर आफ्नो प्रश्न राख्नुभयो, जिज्ञासा राख्नुभयो, गुरु मित्र शर्माले विश्वास गर्नुभयो, गुरु मित्र शर्मालाई विश्वास गर्नुभयो।
हामीलाई विश्वास गर्नुभयो। ल विश्वास नगरी कसले दिन्छ डेट अफ बर्थ टाइम, होइन त?
पक्कै पनि गुरु मित्र शर्मालाई विश्वास गरेर यहाँले आफ्नो जिज्ञासा राख्नुभयो, उहाँले शान्त गरिदिनु भयो होला। पुनः प्रतिक्रियाको अपेक्षामा छौँ र हामीले भनेका थियौँ देवराज राउतलाई, उहाँले हामीलाई अङ्ग्रेजी जन्ममितिहरू लेख्नु भएन र हामी अन्तमा यो तारा गुरुङ जसले हामीलाई पाल्पाबाट लेख्नुभएको छ, तारा गुरुङको अन्तिममा हामी यो जन्मकुण्डली बनाउँदैछौँ। योभन्दा पछाडि हामी कार्यक्रमलाई अन्त गर्नेछौँ र तपाईँ पक्कै पनि यो लास्टमा हामी तारा गुरुङ यदि हामीलाई हेर्नु भएको छ भने तपाईँको जन्मकुण्डली गुरु मित्र शर्माले बनाउँदै हुनुहुन्छ, कृपया धैर्य धारण गरेर हेरिदिनु होला।
ए यो छैन। तारा गुरुङ
र धेरै हामीलाई मेसेजहरू आएको छ, धेरै कमेन्टहरू आएको छ।
जुन 9
देवराज राउतले हामीलाई लेख्नुभएको छ, कति व्यक्तिहरूले जस्तो सन्तोष भुजेल काभ्रेले मात्र जन्ममिति लेख्नुभएको छ। मात्र जन्ममितिले हुँदैन, जन्ममिति, जन्म समय र जन्मेको स्थान तपाईँले लेख्नुपर्ने हुन्छ।
46
त्यसै गरी नवराज काफ्लेले काठमाडौँ भनेर लेख्नुभएको छ, जन्मस्थान काठमाडौँ भनेर लेख्नुभएको छ। बाँकी उहाँले पहिला पनि लेख्नुभएको थियो।
नेपाल पाल्पा।
त्यसै गरी पुष्पा बरालले पनि लेख्नुभएको छ हामीलाई। त्यसै गरी नवराज काफ्लेले समय लेख्नुभएको छैन, काठमाडौँ मात्र फेरि समय लेख्नुभएको छैन। यो एउटा एउटा गर्दाखेरि धेरै असजिलो हुन्छ, त्यही कारणले तपाईँले एउटै कमेन्टमा जन्ममिति, अङ्ग्रेजीमा जन्ममिति, जन्म समय र जन्मस्थान लेखिदिनु भयो भने अत्यन्त सजिलो हुने थियो।
शिक्षा तथा भविष्य।
हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। त्यसै गरी ओम सरु मगरले पनि हामीलाई जन्ममिति अङ्ग्रेजीमा नलेख्नु भएको कारणले हामीले उहाँको यो जिज्ञासालाई शान्त पार्न सकेनौँ, यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। त्यसै गरी देवराज राउत भयो, त्यसै गरी नवराज काफ्ले, त्यसै गरी सन्तोष भुजेल, त्यसै गरी निशा गौतम, यी व्यक्तिहरू, निशा गौतमले हामीलाई सम्भवतः लेख्नु भएको छैन।
शिक्षा।
निशा गौतमजी, हामीलाई तपाईँले कुनै त्यस्तो डाटाहरू लेख्नु भएको छैन, हामीलाई त्यो हामी यहाँ देखिरहेका छैनौँ। यो कहीँ कतै मिसप्लेस भयो कि के भयो, एकचोटि पुनः रुजु गरेर हामीलाई पठाउन सक्नुहुन्छ भने पठाउनु होला, हामी तपाईँको समस्यालाई पनि समाधान गर्नेछौँ।
ल तारा गुरुङ, ल उहाँलाई धेरै धेरै स्वागत छ।
तारा गुरुङको जन्मकुण्डली बनिसकेको छ गुरु मित्र शर्माले। ओके,
उहाँको डेट अफ बर्थ आइसक्यो, टाइम पनि आइसक्यो, कुण्डली पनि बनिसक्यो। यो कुण्डली त साह्रै राम्रो थियो। अहिले भाग्य स्थानमा बृहस्पति शनिका साथमा बृहस्पतिकै महादशा चलिरहेको यस्तो अवस्थामा शिक्षा त एकदमै राम्रो पनि हो, राम्रो हुनपर्ने ग्रह पनि हो। तैपनि यहाँ गुरु बृहस्पति 2 डिग्रीमा देखिएको हुँदाखेरि अलिकति शिक्षा भने जस्तो हुन नदेला। र बृहस्पतिको महादशामा अहिले अन्तर्दशा चाहिँ अलि केतु भन्नेको छ, तर 2020 फेब्रुअरी पछि शुक्र आउँदैछ। पढाइको लागि शुक्र ठिकै देखिन्छ, तर द्वादश स्थानमा बसेको हुँदाखेरि वैदेशिक योग पनि बनाइरहेको छ र उहाँलाई पढाइ टेक्निकल सम्बन्धी भइदियो भने एकदमै राम्रो देखिया छ। बृहस्पति शनिका साथमा छ, टेक्निकल पढ्नुभयो भने सफल बन्ने ग्रह छ, अन्यथा अरू विषयमा भन्दा टेक्निकलै ठिक छ। विद्यालाई 2028सम्म, 2012 देखि 2028सम्म गुरुको दशा चलिरहेछ, राम्रो छ। तर गुरुको डिग्री कम भएको हुनाले येल्लो सेफायर पुष्पराज यो चाहिँ चोर औँलीमा पूजा गरेर विधिवत तरिकाले लाउनुहोला। 5 देखि 6 क्यारेटको, 6 क्यारेटको भए अझ राम्रो। त्यसपछि विद्या अझै खुल्छ, त्यसपछि विद्या खुलेपछि त भाग्य एकदमै राम्रो छ। केन्द्रमा सूर्य छ, कर्मस्थानको ग्रह द्वादश, बरु विदेशलाई बल गर्दा अलि वैदेशिक देखियो। कर्म नोकरी गर्ने बेलामा, पैसा कमाउने बेलामा विदेश जान पर्ला भन्ने भाग्य छ। ल धन्यवाद तारा गुरुङ।
र तारा गुरुङजी, तपाईँको समस्या, तपाईँको जिज्ञासालाई पनि गुरु मित्र शर्माले साभार गर्नुभयो। गुरु, एउटा म प्रश्न सोध्न चाहन्छु हजुरलाई, जस्तो हामी यो तेस्रो श्रृङ्खलासम्म आइपुग्यौँ, यहाँसम्म आइपुग्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ अहिले?
मलाई त राम्रो लाग्छ, खुसी लाग्छ। सबैलाई अलिअलि भए पनि यसो सेवा दिन पाएको हुँदाखेरि यस्तो मौका मैले प्राय कहिल्यै पनि पाएको थिइनँ भने हुन्छ।
पक्कै पनि
बल्ल बल्ल सुरु गरेँ, यो पनि तपाईँकै कृपा हो।
होइन, वास्तवमा डिमान्ड होइन, वास्तवमा अनुरोध र आग्रह त दर्शकहरूबाटै भएको हो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ यसको लागि।
त्यही कारणले पनि हामीले गुरु मित्र शर्मालाई एउटा आग्रह गऱ्यौँ कि यसो तपाईँले चाहिँ निःशुल्क रूपमा चाहिँ यस्तो खालको सेवा प्रदान गर्नु पर्यो, के छ त तपाईँको विचार भनेर भन्दा उहाँले समय व्यवस्थापन गर्न सके उत्तम भन्नुभयो र हामीले यो समयलाई जुरायौँ। यो समय यहाँलाई कस्तो लाग्छ त्यो पनि यहाँले प्रतिक्रिया दिनुहोला। र दर्शकवृन्द, आज हामीले सुरज पौडेल, धनलक्ष्मी थापा, अञ्जनी जोशी, राजेश विक्रम थापा, रश्मि भट्ट, मनिषा पौडेल, प्रदीप लामिछाने, सरोज थापा, रितिका प्रसाई र जापानिज नाम गरेको व्यक्ति विराज कुमार, सरोज गिरी, कमल प्रसाद तिमिल्सिना र तारा गुरुङ गरी 14 जनाको समस्यालाई समाधान गर्न सफल भयौँ। यस अर्थमा हामीले हरेक श्रृङ्खलामा समस्या लिएर हामीसँग उपस्थित हुने दर्शकहरूको सङ्ख्यालाई वृद्धि गर्दैछौँ। यो हाम्रो लागि एउटा सुखद पक्ष पनि हो र गुरु मित्र शर्माको 32 वर्षको लामो एक्सपर्टिज पनि यसमा मिसिएको छ। म यहाँ देखाउन चाहन्छु, गुरु मित्र शर्माको यो कार्ड हो। यहाँ कतिले सोध्नु भएको छ गुरु मित्र शर्माको फोन नम्बर कति होला भन्नुभएको छ। हामी यस्ता फ्लायरहरू फोटोग्राफी अथवा फोटो खिचेर हामी कमेन्ट बक्समा राखिदिनेछौँ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। उहाँको फोन नम्बरहरू, उहाँको वेबसाइट, उहाँको इमेल, त्यसै गरी उहाँलाई सम्पर्क गर्न सक्ने अन्य माध्यमहरू पनि यो कार्डमा लेखिएको छ र उहाँले दिने सुविधाहरू अङ्ग्रेजीमा यो पछाडिपट्टि पनि लेखिएको छ।
युट्युबमा गुरु मित्र शर्मा सर्च गर्नुभयो भने त्यहाँ पनि हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला।
पक्कै पनि युट्युबमा पनि गुरु मित्र शर्मा हुनुहुन्छ र हामी पनि पक्कै पनि उहाँले यो बाहेक अन्य ग्रह गोचर, ग्रह दशा, त्यसै गरी यो भविष्य फलसँग सम्बन्धित, राशिफलसँग सम्बन्धित विभिन्न विषयमा चाहिँ उहाँले भिडियो राखिरहनुहुन्छ, त्यो पनि हेरिदिनु होला।
म नयाँ नयाँ भिडियो राख्दैछु।
र जो जो दर्शकहरूको हामीले समस्या समाधान गर्न सक्यौँ हामी उहाँहरूप्रति कृतज्ञ छौँ। जो जो दर्शकहरूको हामीले समस्या समाधान गर्न सकेनौँ उहाँहरूको लागि हामीले अर्को हप्ता तपाईँहरूको जन्ममिति, अङ्ग्रेजीमा आएको जन्ममिति, जन्मस्थान, जन्म समय छ भने हामी अर्को हप्ता साभार गर्ने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट, तेस्रो श्रृङ्खलाबाट गुरु मित्र शर्मा जो 32 वर्षको लामो एक्सपर्टिजबाट खारिएर यहाँहरू समक्ष प्रस्तुत हुनुभएको छ र न्युयोर्कमा सन् 2009 देखि बस्दै आउनुभएको छ र भारतको विश्वविद्यालयबाट उहाँले ज्योतिषाचार्य गर्नुभएको हो र उहाँ गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। पक्कै पनि एकदम गर्व गर्न लायक व्यक्तित्व र यहाँको जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार तपाईँको भविष्य फल प्रष्ट रूपमा बताइदिनु हुने गुरु मित्र शर्मासँगै म अकुर लुइटेल यो श्रृङ्खलाबाट हामी बिदा माग्छौँ।
नमस्कार सम्पूर्णलाई, सम्पूर्ण दर्शकवृन्दलाई।
अर्को हप्ता हामी फेरि शनिबारै आउँछौँ। अर्को हप्ता हामी शनिबारै 8 बजे, हिजो छुटेको भएर, हिजोको प्राविधिक कारणले हामी भनेका छौँ, प्राविधिक कारणले गर्दा हामी छुट्यौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ।
शनिबार यो हिजो छुटेको भएर आज यस्तो भयो।
र अर्को हप्ता शनिबार ठिक 8 बजे न्युयोर्क समयअनुसार हामी राति 8 बजे उपस्थित हुने बाचा गर्दै यो श्रृङ्खलाबाट हामी दुईलाई आज्ञा दिनुहोस्। नमस्ते।
नमस्कार।